दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सशस्त्र प्रहरी बल नेपालको 18औं वार्षिक उत्सव। सशस्त्र प्रहरी बल नेपाल गठनको 18औं वार्षिक उत्सव माघ 15 गते मुलुकभर मनाइयो। त्यस अवसरमा बलको काठमाडौँ स्थित प्रधान कार्यालय स्वयम्भू हल चोकमा विशेष समारोहको आयोजना गरिएको थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सशस्त्र प्रहरी बल नेपालले प्रदर्शन गरेको देशभक्ति, कर्तव्यपरायणता, कुशलताले संगठन स्थापनाको औचित्य पुष्टि गरेको बताउनुभयो।
सशस्त्र प्रहरी बल नेपालले आफ्ना गौरवपूर्ण सङ्घर्षपूर्ण अप्ठ्यारा समयका 17 वर्षहरू पार गरेको छ र यी 17 वर्षहरूमा सशस्त्र प्रहरी बलले आफ्नो आवश्यकता, औचित्य, आफ्नो देशभक्ति, कर्तव्यपरायणता, निष्ठा र क्षमता प्रदर्शन गरेर र प्रतिष्ठाको स्थिति निर्माण गरेको छ। अब सशस्त्र प्रहरी बल लगायतका हाम्रा सम्पूर्ण क्षेत्रहरूलाई हामी सबल बनाउँदै जान्छौँ।
उहाँले राष्ट्र र नागरिकको सेवा र सुरक्षाका खातिर आफ्नो प्राण समेत आहुति दिनुहुने सम्पूर्ण वीरगति प्राप्त अमर सशस्त्र प्रहरीप्रति सम्मान व्यक्त गर्नुहुँदै नेपाल सरकारले विगतमा द्वन्द्वको अवस्थामा वीरगति प्राप्त गर्नुभएकाहरूको सम्मान स्वरूप चारवटै सुरक्षा निकायका वीरगति प्राप्त राष्ट्रसेवकहरूलाई शहीद घोषणा गरिएको बताउनुभयो।
सशस्त्र प्रहरी बललाई वेल इक्विप्ड गर्ने भन्नुको अर्थ नेपाली सेनालाई वेल इक्विप्ड गर्ने भन्ने कुरा त्यसभित्र यसै बुझ्नुपर्छ। वेल ट्रेन्ड गर्ने भन्ने बुझ्नुपर्छ। नेपाल प्रहरीले त्यसै गरी बुझ्नुपर्छ कि हामी यथाशक्य सबैलाई वेल ट्रेन्ड, वेल इक्विप्ड, सक्षम बनाउन चाहन्छौँ। हाम्रा सम्पूर्ण राज्यका अवयव र सिङ्गो समाज अब आधुनिकीकरणतर्फ, सबलीकरणतर्फ, सक्षमतातर्फ, विकासतर्फ जानेछ।
प्रधानमन्त्री ओलीले सशस्त्र प्रहरी बल नेपाल देशका 77वटै जिल्लाहरूमा रहेर शान्ति, सुरक्षा तथा अमन चयन कायम गर्ने आफ्नो भूमिकामा क्रियाशील र सफल रहेको बताउनुभयो।
सशस्त्र प्रहरी बललाई वेल इक्विप्ड गर्ने, वेल ट्रेन्ड गर्ने, सक्षम बनाउने यो आवश्यकता छ। यसो भनिरहँदा हामीले शिक्षाको क्षेत्रलाई थप लगानी गर्नुपर्ने, सबल बनाउनु पर्ने, स्वास्थ्यको क्षेत्रलाई लगानी गर्नुपर्ने, सबल बनाउनु पर्ने, बाटाघाटा बनाउनु पर्ने, रेल बनाउनु पर्ने देखि लिएर कृषिको आधुनिकीकरण, उद्योगहरूको स्थापना, पर्यटन व्यवसायको अभिवृद्धि र त्यसै गरेर सेवाका क्षेत्रहरूलाई अगाडि बढाउने कुरा, विद्युत विकासमा जोड दिनुपर्ने कुरा, यतापट्टि बिर्सिएका छैनौँ भन्ने कुरा पनि सँगसँगै छ।
नेपाल सरकार भ्रष्टाचार मुक्त समृद्ध नेपालको सपना साकार पार्न निरन्तर लागिरहेको र यसलाई बलले सफल बनाउन सहयोग गर्ने पनि उहाँले बताउनुभयो। समारोहमा कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीको सम्मानमा शोक सलामी अर्पण गर्नुका साथै 1 मिनेट मौन धारण गरिएको थियो। प्रधानमन्त्री ओलीले उक्त विशेष समारोहमा यस वर्ष उत्कृष्ट वाहिनी घोषित सशस्त्र प्रहरी बल नेपाल वाहिनी मुख्यालय रूपन्देही नम्बर 5 वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक चिरञ्जीवी अधिकारीलाई उत्कृष्ट वाहिनी अवार्ड प्रदान गर्नुभयो। गृहमन्त्री रामबहादुर थापा बादलले सङ्घीयताको कार्यान्वयनसँगै देश नयाँ सिराबाट अगाडि बढिरहेको सन्दर्भमा सशस्त्र प्रहरी बल नेपालको काँधमा विशेष जिम्मेवारी रहेकाले चलायमान सुरक्षा निकायको रूपमा अहम भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी आएको बताउनुभयो।
संगठनमा आबद्ध रहेर देश सेवा गर्दा गर्दै विभिन्न परिस्थितिमा वीरगति प्राप्त गर्नुभएका प्रथम सशस्त्र प्रहरी महानिरीक्षक कृष्णमोहन श्रेष्ठ लगायत सबै दिवंगत राष्ट्रसेवकप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आफ्नो स्थापनाको वार्षिक उत्सव मनाइरहँदा सशस्त्र प्रहरी बल यो अवधिमा जनस्तरमा स्थापित भइसकेको छ। विभिन्न आरोह अवरोह छिचोल्दै जनताको नजरमा भरोसा लाग्दो सुरक्षा निकायको रूपमा आफूलाई उभ्याउन सफल भएको छ। राष्ट्र सङ्घीयताको कार्यान्वयनसँगै नयाँ सिराबाट अगाडि बढिरहेको परिप्रेक्ष्यमा सशस्त्र प्रहरी बलको काँधमा सङ्घीय सरकारको आन्तरिक सुरक्षा अन्तर्गत चलायमान सुरक्षा निकायको रूपमा अहम भूमिका वहन गर्नुपर्ने जिम्मेवारी छ। सशस्त्र प्रहरी बलले राष्ट्रको सीमा सुरक्षा, विपद व्यवस्थापन, महत्त्वपूर्ण व्यक्ति तथा प्रतिष्ठान, औद्योगिक सुरक्षा साथै राजस्व सङ्कलन कार्यमा समेत उल्लेखनीय रूपमा कार्य गर्दै आइरहेको छ। आगामी दिनको भूमिका अझ विशेष महत्त्वको रहनेमा दुई मत हुन सक्दैन। गृह मन्त्रालयको आदेशमा परिचालन हुने बलले सुरक्षाको मामिलामा प्रदेश सरकार, स्थानीय सरकार, अन्य सुरक्षा निकायहरूसँग समन्वय गरी कार्य गर्न निर्देशन दिन चाहन्छु।
सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले उक्त विशेष समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी बल नेपालले राष्ट्र, राष्ट्रियता र जनताका निम्ति सदैव उच्च सतर्कताका साथ जिम्मेवारी निर्वाह एवं उत्तरदायित्व वहन गरी प्रभावकारी ढङ्गले सुरक्षा व्यवस्था मिलाउन उत्प्रेरित रहेको तथा सङ्गठनले कार्यक्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गरिरहेको बताउनुभयो।
राष्ट्रसेवकहरूले आफ्ना स्वार्थहरूलाई थाँती राखी देश र जनताका लागि मैले के दिन सक्छु भन्नेतर्फ केन्द्रित हुनु नै आजको सङ्गठनको आवश्यकता हो। देश र जनतालाई शिरमा राखेर तन, मन र वचनका साथ प्रतिबद्ध रही कार्यक्षेत्रमा परिचालित हुनुपर्दछ। यसबाट नै प्रत्येक चालिएका सुरक्षाका कदमहरू वास्तवमै सार्थक हुनेछन् र यसका लागि सबै सुरक्षा निकाय तथा सरकारवाला निकायसँग समन्वय र सहकार्य गरेर आफ्नो कर्म र धर्म निभाउन सङ्गठनका सकल दर्जाका राष्ट्रसेवकहरू लागि पर्नेमा म विश्वस्त छु र यही नै मेरो यस वार्षिक उत्सवको समारोहको अवसरमा निर्देशन पनि हो सकल दर्जाका राष्ट्रसेवकहरूका लागि। विश्वको परिवर्तित परिप्रेक्ष्य तथा चुनौतीहरू, राष्ट्रभित्र देखा परेका वर्तमान चुनौतीहरू तथा भविष्यमा आइपर्न सक्ने चुनौतीहरूलाई सामना, नियन्त्रण र निस्तेज गर्न सङ्गठनले पेसागत जिम्मेवारीलाई निर्वाह गरेको छ। नेपालको संविधानमा व्यवस्था भए अनुरूप सङ्घीय सरकारको मातहतमा रही राष्ट्र र नागरिकको हितमा सेवा तथा प्रभावकारी सुरक्षा प्रदान गर्न सङ्गठनमा भएका उपलब्ध सम्पूर्ण स्रोत साधनहरूको अधिकतम उपयोग गर्दै 77वटै जिल्लामा यो सङ्गठन तैनात भएको छ।
समारोहमा सशस्त्र प्रहरी बललाई महत्त्वपूर्ण सहयोग गर्ने व्यक्ति तथा सङ्घ संस्थाहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। साथै बलका विभिन्न गतिविधिमा उल्लेख्य योगदान गर्ने व्यक्तिहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक खनालको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा उहाँले विभिन्न समयमा अवकाश ग्रहण गर्नुभएका सशस्त्र प्रहरी अधिकृतहरूलाई प्रशंसा पत्र प्रदान गरी सम्मान विदाई गर्नुभयो। सशस्त्र प्रहरी महानिरीक्षक खनालले सोही अवसरमा अमर सशस्त्र प्रहरीका 101 जना सन्ततिलाई जनही 24,000 रुपियाँका दरले छात्रवृत्ति प्रदान गर्नुभयो। उहाँले यस वर्ष वर्ष जवान 2075 हुन सफल सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा कार्यरत सशस्त्र प्रहरी सहायक हवलदार शिरबहादुर थापालाई वर्ष जवानको ट्याग प्रदान गर्नुका साथै नगद 10,000 रुपियाँ प्रदान गर्नुभयो। सशस्त्र प्रहरी महानिरीक्षक खनालले कार्यक्षेत्रमा रहेर विभिन्न विधामा उल्लेखनीय कार्य गरेका सशस्त्र प्रहरी अधिकृत तथा बिल्लादार जवानहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुका साथै परिवारका सदस्य दीर्घ रोगको उपचार गराइरहेका 3 जना सशस्त्र प्रहरी कर्मचारीहरूलाई आर्थिक सहयोग स्वरूप जनही 50,000 रुपियाँ प्रदान गर्नुभयो। उहाँले सशस्त्र प्रहरी बल नेपाललाई विभिन्न क्षेत्रमा उल्लेखनीय सहयोग पुर्याउने विभिन्न क्षेत्रका महानुभावहरूलाई दोसल्ला ओढाई सम्मान गर्नुका साथै प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। यस अवसरमा मुलुकभर बल मातहतका सबै निकायहरूमा पनि बडो हर्षोल्लासपूर्वक वार्षिक उत्सव मनाइएको बलले जनाएको छ। बलको 18औं वार्षिक उत्सवका अवसरमा राष्ट्रका महत्त्वपूर्ण व्यक्तित्वहरूबाट शुभकामना व्यक्त गरिएको थियो। बलको 18औं वार्षिक उत्सवमा मुलुकभर रहेका बाहिनी, गण, गुल्म, बीओपी बेसहरूमा समेत विशेष उल्लासपूर्वक कार्यक्रम गरी मनाइएको थियो। देशका 7 प्रदेश 77 जिल्ला स्थित बलका कार्यालयहरूमा आयोजित वार्षिक उत्सव कार्यक्रममा विशिष्ट पदाधिकारीहरूको उपस्थिति रहेको थियो। त्यस अवसरमा देशका हिमाल पहाड तराईमा रहेका बल निकायहरूमा दीपावली, सरसफाई तथा सार्वजनिक स्थल मठ मन्दिरमा पूजापाठ गर्नुका साथै खेलकुद, रक्तदान, विपत्तिबाट बच्ने जनचेतना अभिवृद्धि, अमर सशस्त्र प्रहरीका आफन्तलाई सहयोग तथा पूर्व सशस्त्र प्रहरी अधिकारी बीच पुनर्मिलन लगायतका कार्यक्रम गरिएको थियो। देश संघीय प्रणालीमा गएको सन्दर्भमा राष्ट्रको चौतर्फी शान्ति सुरक्षा मजबुत बनाउन सशस्त्र प्रहरी बल नेपाल नयाँ संरचनामा अझ उन्नत सुरक्षा रणनीति बनाई सुरक्षामा खटिएको छ। विगतका केही कमी कमजोरीलाई पनि समाधान गर्ने गरी बनाइएको नयाँ संरचनाले बलमा नयाँ आशा र उत्साह थपेको छ। यो उत्साहले गर्दा देशका विभिन्न प्रदेश र जिल्लाहरूमा शान्ति सुरक्षाको अवस्थामा सकारात्मक प्रभाव देखिएको छ। जिल्ला जिल्लाका जनतामा पनि बलको यो थप उपस्थितिले आशा र भरोसा जगाएको पाइन्छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।